हाम्रो गन्तव्य चाहिँ मणिचुक दहतिर। त्योभन्दा अगाडि चाहिँ तेल हाल्न जानुपर्ने हुन्छ। हामी निलो पुलतिर जाँदैछौँ तेल हाल्नलाई। यता तलबाट जाऊँ, तलबाट चाँडो हुन्छ। आज स्याटरडे होइन, अनि कस्तो पानी पर्ला जस्तो भइरहेछ, घाम पनि राम्रो लागेको छैन। यस्तै छ आजको मौसम चाहिँ चिसो चिसो छ। अब यो भनेको चाहिँ तपाईँको गर्मी लाग्ने सङ्केत हो क्या होइन। अब तपाईँको गर्मी सुरु हुनभन्दा अगाडि एकदम पानी पर्छ नि, त्यसरी पानी त परेको छैन। हिजो पर्ला पर्ला जस्तो भएको थियो पानी, तर परेन। मेबी आज पर्छ कि भनेर सोचेको थिएँ, तर आज पनि परेन। अब आज चाहिँ ट्याक्क घुम्न गइन्छ मणिचुक दहतिर। मणिचुक दह भनेको चाहिँ ट्याक्क धाप ड्याम जाने बाटोबाटै अलि त्यो एउटा पेट्रोल पम्प छ, लेफ्ट गयो भने चाहिँ त्यहाँबाट लेफ्ट गयो भने धाप ड्याम पुग्छ भने राइटतिर गयो भने चाहिँ मणिचुक दहतिर पुगिँदो रहेछ। हावा चाहिँ बब्बालै लागिरहेछ, हुरी चलाए जस्तो है। ए आज त धुलै धुलो उठिरहेछ। कहाँबाट आउँछ यार, कहाँ सक्छ एनएसलाई। सो हामी चाहिँ त्यो टर्निङ पोइन्ट आउन लागिसकेका छौँ। छौँ कि छैनौँ अब खै? छैनौँ, छैन, झिक्यौँ झिक्यौँ, हामी झिक्यौँ, अझ बाँकी छ। यहाँबाट एउटा यस्तो दामी सिधा बाटो छ होइन, यस्तो कुद्छ त्यो बाटोमा। हो यहाँबाट हो क्या अब बब्बाल बाटो, तर कुदाउनु हुन्न यार, यहाँ धेरै कुदाउँछ भनेर पछि पछिमा त्यो उयो ब्यारिकेडहरू राखिदिएको रहेछ, झ्याउ हुन्छ फेरि। बत्ती सीमित भनेको छ। अब नकुदम नकुदम। यो बाटोमा प्राय राइडरहरूले यति स्पिड हान्छ होइन, त्यही भएर नै होला कि त्यो ठाउँ ठाउँमा त्यो ऊहरू राखिदिएको, ब्यारिकेडहरू राखिदिएको क्या। अब हामी जाने चाहिँ यहाँबाट चोक छ एउटा, चोकबाट तलतिर झर्नुपर्छ राइटबाट, राइट हुँदै कहाँ पो हो यार त्यो त। हो यो चोकबाट चाहिँ हामी तलतिर झर्छौँ। यहीँ लेखाएको छ क्या सबै, धाप ड्याम भनेर 22 किलोमिटर भनेर लेखाएको छ यहीँ होइन। यही बाटो जाने हो हामी जान त। सो अब यहाँ चाहिँ दामी रहेछ यो बाटो होइन। त्यो पेट्रोल पम्पबाट राइटतिर लाग्दाखेरि चाहिँ अब हामी यहाँबाट लगभग आधी घन्टा जति लाग्छ होला होइन। आधी घन्टामा चाहिँ हामी मणिचुक दह पुगिसक्छौँ। अनि त्यही हो, अब यहाँ चाहिँ पुरा एकदमै राम्रो ठाउँ रहेछ यार। यता पुरा खेतीपातीहरू गर्नु हुँदो रहेछ यताको मान्छेहरूले होइन, एकदमै राम्रो हो। उड्यो उड्यो। राइडको मजा लिनु, राइडको। अफरोड रहेछ है गाइज, अफरोड रहेछ।
कुद्यो होला यस्तो अफरोड होला। पानी पर्दियो भने चाहिँ तनाव हुन्छ है। यो त फेरि यस्तो चिप्लिन्छ, टाँसिने खालको बालुवा जस्तो छ क्या यो। ओ my God, अब जङ्गलको बाटो सुरु भयो। हो, यस्तो बाटोमा राइड गर्दाखेरि चाहिँ एकदमै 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 अलर्ट भएर कुदाउनु पर्छ होइन। सकेसम्म यहाँ चाहिँ अब एक्लै आउनु हुँदैन, ग्रुपमा आएको राम्रो। एकदमै सुनसान रहेछ। अब यहाँबाट 15 मिनट्स जति देखाएको छ म्यापमा चाहिँ, अब 15 मिनट्स चाहिँ एकदमै सुनसान छ क्या। अब हेर्नु न, गाडीहरू पनि आएको छैन, हामी मात्र छौँ, कोही पनि केही छैन। अनि यस्तो अफरोडहरूतिर राइड गर्दाखेरि चाहिँ जुन यो थ्रोटल तपाईँहरूले बटार्नुहुन्छ नि होइन, एकै नासले बटार्नु हुँदैन क्या, त्यो चिप्लिन्छ क्या। त्यही भएर यसो हुइँ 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 गर्दै लानुपर्छ क्या। म चाहिँ त्यही गर्छु होइन। त्यस्तो पनि यस्तो यसरी के यो गऱ्यो भने चाहिँ टायर चिप्लिँदैन क्या। यस्तो छ है, हुइँ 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 गर्दै लाने हो क्या होइन। ल, यस्तो माटो छ होइन यहाँ, खुट्टै गाड्ने टाइपको छ क्या माटो। पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ है। ट्रायलको बाटो जस्तो रहेछ है यता त। क्या खतरा आयो। अब पार्किङ कता हो? ल, हामी चाहिँ फाइनली पोइन्टमा पुगिसकेका छौँ। बाइकहरू पार्किङ गरेर चाहिँ अहिले हामी जाँदैछौँ दहतिर। अनि पर पर्सन 100 टिकट लिँदो रहेछ यो दहसम्म चाहिँ। अब धाप ड्यामसम्म चाहिँ अब कति लिन्छ I don't know. अब यहाँबाट लगभग 10 मिनट्स जति हिँडेर जानुपर्ने छ होइन। अनि यहाँ चाहिँ खानाहरू यताउति त्यस्तो केही लानु पाउँदैन रहेछ, लाइटरहरू यताउति। इनकेस अब त्यस्तो भेट्यो भने चाहिँ कति 2500सम्म जरिवाना गर्छु भनेर चाहिँ भनेको छ होइन। अनि त्यही हो, अब यस्तो छ, पुरै भर्याङ जानुपर्ने हुन्छ हामी चाहिँ। ल, यतातिर चाहिँ लालीगुराँस प्रशस्त पाउँदो रहेछ। यो चाहिँ बोट हो, लालीगुराँसको बोट। आजको लागि भिडियो यति नै भयो होइन। अब नेक्स्ट भिडियोमा भेटौँला। अब 5 पनि बजिसकेको छ, अब हामी निस्किनु पर्ने हुन्छ। लगभग फेरि यहाँबाट 1 घन्टा जति लाग्छ होला, हामी बिस्तारै जान्छौँ किनभने अफ रोडै अफ रोड छ, पानी पनि पर्ला जस्तो भइरहेछ। ल, नेक्स्ट भिडियोमा भेटौँला।